नमस्ते सम्पूर्णजनामा, म योगिनी सरिता। म आज फेरि हजुरहरूको माझ ज्ञान योग लिएर उपस्थित भएकी नै छु। आजको ज्ञान योग छ, किन यसै मन उदास हुन्छ, आत्तिन्छ र निसासे जस्तो हुन्छ भन्ने विषयमा म थोरै चर्चा गर्न जाँदैछु। यदि हाम्रो मन आत्तिने निसासिने भयो भने यो समस्याबाट पनि हामी तत्कालै बाहिर निस्किने माहौल तयार गर्नुपर्छ। त्यसै कारण आज म थोरै चर्चा गर्न जाँदैछु। कहिलेकाहीँ हामीले यस्तो डर लाग्छ, कहिलेकाहीँ मन उदासिलो पनि भइरहने हुन्छ भने कहिलेकाहीँ झर्को लाग्छ र कहिलेकाहीँ आत्तिने पनि भइरहन्छ, बेचैन पनि भइरहन्छ, अचानक निद्राहरू खलबलिन पनि पुग्छ र कहिलेकाहीँ खानाहरू पनि नरुच्ने हुन सक्छ। यसको बारेमा विज्ञले के भनेका छन् भने एन्जाइटीको लक्षण हो, यस्तो अवस्थालाई हामी अत्यन्तै ध्यान दिनुपर्छ भनेर विज्ञहरूले बताएका छन्। अन्य अवस्थामा पनि भावनात्मक कुराहरू उतार चढाव आउन सक्छ। यस्तो बेलामा पनि, यो स्थितिमा पनि एन्जाइटीको सङ्केतहरू देखा पर्न थाल्छन्। हामीले भने जस्तो काम राम्रोसँग पुरा भएन भने पनि हाम्रो मनमा चिन्ता हुन्छ र एन्जाइटीको समस्याले गाँच्दै लान सक्छ। एन्जाइटी भनेको मानिसको स्वभावको प्रतिक्रिया हो। यो सबै किसिमका मानिसमा हुन्छन्, तर एन्जाइटी आफैमा समस्या होइन। यो एउटा चिन्ता वा तनाव हो जुन सबैले हुन्छ, तर चिन्ता र तनावले दैनिक जीवनमा प्रभाव पारिसकेपछि यो अवस्थालाई एन्जाइटी डिसअर्डर भन्ने पनि गर्छन्। यो मानसिक स्वास्थ्य समस्या अन्तर्गत पर्न गएको छ र घर व्यवहारहरू, सम्बन्धहरू, आफ्नो करियरहरू राम्रोसँग बनेन भने, चिन्ता धेरै लाग्यो भने यो समस्याहरू देखा पर्न थाल्छ र जीवन बाँच्ने असहज महसुस भइरहेको छ र आफूलाई सुरक्षा नै नभएको महसुसहरू हुन्छ र अप्ठ्यारो अप्ठ्यारो समस्याहरू आउन सक्छ र जिम्मेवारी सोचेभन्दा बढी हुँदै गयो भने पनि यो समस्याहरू झेल्न पुगिन्छ र सोचे जस्तो राम्रो ढङ्गले आफ्नै क्रियाकलापहरू राम्रो हुन गएन भने पनि यो समस्याहरू दिन प्रतिदिन चिन्ताजनक हुँदै जान्छ र एन्जाइटी डिसअर्डर नै हुन थाल्दछ। र यो जुनसुकै उमेरका मानिसलाई पनि हुन सक्छ, विशेष गरी किशोर अवस्थाको बालबालिकालाई हुन सक्छ। यो बेला उनीहरूको पहिचान के छ के छैन भन्ने कुरामा हामीले बाबुआमाले पनि ध्यान दिनुपर्छ र यो किशोर अवस्थाको बच्चाहरूलाई यो एन्जाइटी छ कि छैन भनेर पनि बुझ्न पर्ने हुन्छ। यसबाहेक यो अवस्थामा पनि युवा युवतीहरूलाई पनि यो अहिले दिन प्रतिदिन यो एन्जाइटी देखिएका छन्। कुलतका कारण, होम आइसोलेसनका कारण र एडिक्सनको कारण पनि एन्जाइटीहरू बढ्दै गएको छन् र ठुला ठुला सपनाहरू देख्नको कारण पनि त्यो भने जस्तो नहुँदा एन्जाइटीले ग्रस्त पारेको छ। र यति मात्रै होइन, वृद्ध अवस्थाका मानिसहरूमा पनि यो समस्या दिन प्रतिदिन देखा पर्दै गएका छ। विभिन्न अध्ययनले बताएका छन्, जीवनको कालखण्डमा एकपटक 17%मा यो समस्या देखिने गरेको छ। एन्जाइटीका सङ्केतहरू पनि हामीले बुझ्नै पर्ने हुन्छ। यो के कारणले भइरहेको हुन्छ भन्ने बारेमा बुझ्न सक्यौँ भने हामीले आफूले आफूलाई मूल्याङ्कन गरेर त्यो अवस्थाबाट पनि बाहिर निकाल्न सक्ने क्षमता आफूमा हुनुपर्छ। यो समस्या व्यक्ति स्वयं अनुभव गर्छन्। आफ्नो भावनाहरू केही काम भइरहेको हुन्छ भने त्यो काममा राम्रो भएको छ कि छैन भन्ने बारेमा सोध्दै गयो भने, राम्रो भएन भने यो यस्तो होला कि उसो होला कि भन्ने चिन्ताले पनि दिमागमा सधैँ तनाव हुन्छ र त्यो एन्जाइटीको सिर्जना हुन पुग्दछ। जति बेला पनि आफूलाई सुरक्षै नभएको महसुस भइरह्यो भने, डर लागिरह्यो भने, म जोखिममा छु जस्तो लाग्यो भने पनि यो एन्जाइटी झन् झन् बढ्दै जान्छ है। र जस्तै गरी हडबडाएको जस्तो हुन्छन्, कुनै मान्छे आत्तिन्छ, हडबडाउँछ, एउटा बोल्छु भन्दा अर्को बोलिदिन्छ, एउटा गर्छु भन्दा अर्को गरिदिन्छ, उसले कन्सन्ट्रेसन हुँदैन, एक ठाउँमा बस्ने स्थिरता पनि भएन भने यसको लक्षण पनि अब एन्जाइटी सुरु भएको भन्ने बुझ्नुपर्छ। र निद्रा नलाग्ने, बेचैन हुने, तनाव महसुस भइरहने, ढुकढुकीहरू बढ्दै जाने, पेटमा असहज हुने, टाउको दुख्ने, एकै ठाउँमा बस्दा पनि निसास्से जस्तो हुने, पटक पटक पिसाब लागिरहेको महसुस हुने, यस्तो समस्याहरू देखा भए पनि एन्जाइटीको लक्षणहरू देखिएको भन्ने बुझ्नुपर्छ। यो लक्षण एक्लै देखा पर्छ भन्ने हुँदैन, कसैलाई कुनै न कुनैलाई यो लक्षण भइरहेको हुन्छ र देखा परिरहेको हुन्छ।
र यसका असरहरू पनि हामीले बुझ्नुपर्छ। एन्जाइटीका असरहरू, एन्जाइटी डिसअर्डर भनेको लक्षणको समूह हो। यो एउटा निश्चित अवधिसम्म रहन्छ। एक महिनाभन्दा बढी समयमा यसको प्रभाव हुन थाल्छ र एक महिनाभित्र नै हामीले यसबाट बाहिर आउने क्रियाकलापहरू पनि सोचिरहनुपर्छ। अब अस्थायी भए, अस्थायी हो कि स्थायी हो भन्ने पनि बुझ्नुपर्छ। अब कुनै पनि पढ्ने राखेका विद्यार्थीलाई परीक्षा आयो, अब पढिसकेपछि राम्रोसँग नतिजा आएन, उनले भने जस्तो भएन भने उनीहरूलाई तनाव पनि हुनसक्छ। यो तनाव भयो भने यो एन्जाइटी पनि उनीहरूले झेल्नुपर्ने हुन्छ। त्यही कारण यो पढाइको सिलसिलामा आफूले भने जस्तो काममा सफल नहुने बच्चाहरूलाई पनि यो समस्या छ कि छैन र धेरै तनावग्रस्त हुन दिनु हुँदैन। यो समयमै कम गर्न पनि सकिन्छ र अरू रोगसँग मिल्दोजुल्दो छ कि छैन त भन्ने कुरामा नै बुझ्नुपर्छ। यो समस्या अरू रोगसँग मिल्दोजुल्दो हुनसक्छ। त्यसैले गर्दा सही सल्लाह उपचार चाहिँ उपचार हुनु पाउँदैन। अब यी समस्या भएको मान्छेले रक्त अल्पता, थाइरोइड, मुटु रोग भएकै व्यक्तिलाई ढुकढुकी बढ्ने, श्वास प्रश्वासमा अवरोध हुने, छटपटी हुने, निद्रा नपरे जस्तो लाग्ने लक्षणहरू पनि देखा पर्न सक्छ। यो एन्जाइटी नै हो। यदि त्यो लक्षण देखा पर्यो भने एन्जाइटीग्रस्त हुने सम्भावना बढी देखिएको हुन्छ। यसैले एन्जाइटी वा अरू रोगहरूको पहिचान गर्न पनि बिरामीसँग संवाद गर्ने, शारीरिक परीक्षण गरिरहने, विगतका कुराहरू नदोहोऱ्याउने र मनोसमस्याहरू वा शारीरिक समस्याहरू छ भने उहाँहरूलाई खुलेर भन्न लगाउनुपर्छ। एन्जाइटीका कारणहरूले पनि हामीलाई धेरै क्षति पुर्याउँछ र कोही बच्चाले आफ्नो बुबा आमालाई छाड्नु वा गुमाउनु परेमा पनि यो समस्याहरू देखा परिन्छ र झैँ झगडा भइरह्यो भने पनि यो समस्या देखा पर्छ र पढाइमा लामो समय, धेरै लामो समय पढिरह्यो भने र पढाइमा नियन्त्रण भएन भने पनि यो समस्या देखा परिरहन्छ र बालबच्चालाई यो समस्या देखा पऱ्यो भने तुरुन्तै यो समस्याबाट निकाल्न चाहिँ हामी तयारी गर्नुपर्छ। र वयस्कहरूमा पनि यो समस्या धेरै नै देखिसकेको छ। यसले हानि नोक्सानी हुँदा यो रोगले हुन थाल्यो भने खटपट छटपट भएमा र एन्जाइटीहरूको समस्या आउन सक्ने भएमा र प्रेम बिछोड भएमा, डिभोर्स र आफन्तको अकाल मृत्यु भएमा पनि यो समस्या आउन सक्छ, ग्रस्त नै पार्न सक्छ। यस्तो देखिन थाल्यो भने बुढौलीमा झन् झन् अशान्ति, झन् झन् यो रोगले गाँच्दै गाँच्दै लान्छ र झन् क्षति पुर्याउने अवस्था पनि हुन सक्छ। र एन्जाइटीको उपाय आफैमा पनि पहिचान गर्न सक्दैनन्। आफैले आफूलाई सोही ठिक र अलिक कठिन हुन सक्छ। त्यही कारण तनावग्रस्त भएका व्यक्तिहरूलाई नजिक रहने व्यक्तिले तनाव व्यवस्थापन गरी परामर्श दिने र उनलाई काउन्सिल गरिरहनुपर्छ र सही ढङ्गले उत्साह भरिदियो भने यो रोगबाट पनि तुरुन्तै बाहिर निस्किन सकिन्छ। यसले गर्दा एन्जाइटीलाई हामी पर सार्न सकिन्छ। र अहिले हाम्रो बजारहरूमा एन्जाइटीका स्थानीय सरकारहरूले पनि एन्जाइटीका औषधिहरू निःशुल्क नै वितरण गर्नुभएको छ। अब अति नै भयो भने हामीले यो औषधिहरू पनि चलाउन पर्ने हुन्छ। जब यो रोग पहिचान हुन्छ तब हामी राम्रो डक्टरसँग, मनोचिकित्सकसँग सल्लाह लिई औषधि सेवन गर्न पर्ने हुन्छ र बिरामीको अवस्था हेरेर निश्चित अवधिको लागि यो औषधि सामान्य चलाइरहनुपर्छ। साइड पनि देखिन सक्छ, यसले असर पनि देखिन सक्छ। औषधि 9 देखि 12 महिनासम्म खानुपर्ने भयो भने त्योभन्दा यता हामीले काउन्सिल गरेर अनि योग ध्यान गरेर पनि काउन्सिल गरेर पनि यो बिरामीलाई निकाल्न सकिन्छ। अब जब जटिल जटिल लक्षणहरू देखिन थाल्छ अनि औषधि उपचार नगरी हुँदै हुँदैन। छटपटी बढी भयो, एक्कासी गाह्रो भयो भने अस्पताल लैहाल्नुपर्छ र यो उपचार समयमै गरिहाल्नुपर्छ, नत्र यसले ठुलो समस्याहरू निम्ताउन सक्छ। अब कतिले त झाँक्री धामी गरेर झारफुक पनि गर्नुहुन्छ, त्यसले जनस्वास्थ्यलाई ठुलोभन्दा ठुलो हानि नोक्सानी पुर्याउन सक्छ। योबाट सावधान गर्नुहोला। कतिले देउता देख्ने, कतिले धेरै पूजा गर्ने, कतिले मन्दिर धाउने भने कतिले हेराउनेतिर बढी विश्वास गर्नुहुन्छ, त्यसले झन् झन् ठुलो क्षति पुर्याउँछ। त्यसबाट नै सावधान गर्नुहोला। हामी एन्जाइटी डिप्रेसन भएको मान्छेलाई कहिलेकाहीँ बढी कम्पन आउन पनि सक्छ। त्यो कम्पन आउँदा कतिपयले धामी झाँक्री उत्रेको भनेर भ्रम पर्नुहुन्छ। यसमा चाहिँ भ्रम कति नपर्नुहोला। हाम्रो शरीरको झन् झन् क्षति हुँदै नाश हुँदै जान सक्छ। र एन्जाइटीका खतराहरू पनि धेरैमा धेरै जटिल रूपमा लिँदै पनि गएका छन्। मानसिक विकास, सामाजिक विकास पढाइ र सिकाइ बिग्रिँदै जान्छ र जसको कारण आफ्नो जीवनशैली ठुलो धक्का पुग्न जान्छ। अब गुणस्तरीय जीवन जिउन नसक्नुको कारण पनि एन्जाइटीको रोग देखा पर्छ। लामो समयसम्म एन्जाइटीमा फस्नेहरू कुलतमा पनि फस्ने गरेका छन् र कुलतमा फसेपछि आत्महत्या गर्ने अवस्थामा समेत पुग्न सकेका छन्। र लामो समयसम्म एन्जाइटी यो डिप्रेसनमा फसेका मान्छेहरूले आत्महत्या गर्ने धेरै यो माहौल पनि बढ्दो क्रममा छ। हामी त्यो अवस्थासम्म पुग्न दिनु हुँदैन। यो लास्ट विकल्प भनेको एन्जाइटिक डिप्रेसन भयो भने मान्छेले आत्महत्या गर्न नै जान्छ कि त कुलतमा फस्दै जान्छ। कुलतमा फस्दै गएपछि अन्तिम विकल्प भनेको आत्महत्या गर्नतिर थाल्छ। यसलाई पनि हामी छिटोभन्दा छिटो यो एन्जाइटीबाट निकाल्नको लागि काउन्सिलिङ गर्नुपर्ने हुन्छ। र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ त भन्ने बारेमा नै बुझ्यौँ भने अझै हाम्रो यो एन्जाइटीबाट बाहिर निस्किन सजिलो हुन्छ। एन्जाइटीको व्यवस्थापनको लागि व्यक्ति सचेत हुनु जरुरी छ र हाम्रो सरकारले पनि यसको लागि अभिमुखीकरणहरू, कार्यक्रमहरू सशक्त ढङ्गले ल्याउन आवश्यकता छ। स्थानीय सरकार, हाम्रो वार्ड र प्रत्येक वार्ड वार्डमा स्थानीय सरकारहरूले कति बिरामीहरू एन्जाइटीका छन्, कति बिरामीहरू डिप्रेसनका छन् भनेर यो मूल्याङ्कन गरेर समयमा योग ध्यान साधनाहरू जोडाइदिने र स्वास्थ्य चौकीमा लगेर त्यो औषधि समयमा नै हामीले प्रयोग गराउन सक्यौँ भने पनि यो लामो समयसम्म यसको क्षति भोग्न पर्दैन। सरकारले यो मध्यनजर गर्नुभयो भने यो लक्षण देखेका र अनुभव भएका उपचारका लागि हामी स्वास्थ्य चौकीमा पुगाएर समयमा नै यसको उपचार गर्न सक्यौँ भने यो धेरैभन्दा धेरै जटिल समस्यामा पुर्याउनबाट जोगाउन सकिन्छ। सरकारले अझै आर्थिक वर्षमा 77वटै जिल्लामा एन्जाइटीको समस्या र यसको पहिचानको जनचेतनामूलक कार्यक्रम समेट्ने हो भने र यो रोग कसरी निको पार्न सकिन्छ त भन्ने हामीले व्यायामहरू, योग ध्यानहरू यो सिकाइयो भने पनि यो समस्याबाट सजिलै बाहिर निकाल्न सकिन्छ। यसमा व्यक्तिको मात्रै हात छैन, साधना केन्द्रको मात्रै हात होइन, हस्पिटलको मात्रै होइन, सरकारले नै यो एन्जाइटी, डिप्रेसन यो कुलतको माध्यमबाट हामीले देशलाई कसरी जोगाउन सकिन्छ त भन्ने कुरामा उहाँहरूले पनि एउटा चिन्तन गर्नुभयो भने हामीले अबको समयमा यो महामारीको रूपमा फैलिएको एन्जाइटी डिप्रेसनबाट हामी पर रहन सक्छौँ। यसको लागि हामी नेपाल सरकारलाई पनि हामी विनम्र अनुरोध गर्दै आजको यो ज्ञान योग यहीँ अन्त्य भएको म जानकारी गर्न चाहन्छु। र यो आजको ज्ञान योग हजुरलाई कस्तो लाग्छ र यसबाट केही कुराहरू हजुरलाई राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरूको यो सहयोगले मैले फेरि अझै राम्रा राम्रा हजुरहरूलाई चाहिने जीवनमा नभई नहुने ज्ञान योग लिएर उपस्थित हुनेछु। हामीसँग शिक्षा, महल, धन धेरै भएर स्वास्थ्य जीवन बाँच्न सकिँदैन, ज्ञान नभयो भने हामी स्वास्थ्य जीवन भएर बाँच्न सकिँदैन। त्यही कारण ज्ञानको महत्त्व छ। हजुरहरूको जय जय होस्। यति भन्दै बिदा हुन चाहन्छु। सदा सर्वदा कल्याण होस् हजुरहरूको।